कुरो खाए भइगयो नि त।
बसन्ते, तँलाई पूजाले मन पराउन थालिछ।
अब त यो घरमा काम गर्नु पर्दैन।
निस्केर जा, निस्केर जा।
दर्शकवृन्द आउनुहोस् यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
तिमीले मस्काउ, मैले पखाल्छु, हुँदैन र?
छ्या, तपाईँ त खालि मलाई टेन्सन मात्र दिन जान्नु भएको छ के? अहिले तपाईँले यस्तो गरेको ठुलबा र ठुली आमाले देख्यो भने के सोच्छन्? जानुस् उता।
त्यसो भएदेखि मैले पानी हाल्दिन त मिल्छ होला नि। तिमीले माझेको भाँडा पखाल, मैले पानी हालिदिन्छु।
सधैँ तिम्रो आँखामा बसिरहन पाऊँ, स्वर्गभन्दा प्यारो लाग्छ मलाई तिम्रो गाउँ, स्वर्गभन्दा प्यारो लाग्छ।
ल पखाल पखाल।
हेर, यिनीहरू कति छिटो नजिक भइसकेछन्। अस्ति भर्खरै चिनजान भएको मान्छे आज यसरी मिलेर काम गर्न थालेछन्।
तिमी यहाँ के गरेर बस्यो कि? एकचोटि भाँडा माझ्ने ठाउँमा गएर हेर त।
के गरेका छन् र त्यस्तो?
पूजाले बसन्तेलाई भाँडा माझ्नलाई सहयोग गर्दैछ।
अनि के भयो त? काममा सहयोग गर्नु भनेको त राम्रो कुरा हो नि।
तिमी यस्तै भनेर बस, पछि मेरो भाइले थाहा पायो भने के सोध्छ? हेर है, मलाई ठिक लाग्दैन नि यस्तो। पूजालाई राम्रोसँग सम्झाउ।
मैले के भनेर सम्झाउने?
जे भनेर सम्झाए पनि सम्झाउ। एउटा हुने खानेको छोरी भएर जब एउटा घरमा काम गर्न बसेको मान्छेसँग नजिक भएको मलाई राम्रो लागेन।
छ्या, तपाईँ पनि के के सोच्नुहुन्छ के के? पूजाले बसन्तेलाई काममा सहयोग गरी भन्दैमा उनीहरू नजिक भएको हुन्छ र?
मलाई के थाहा त? हेर है, पछि पछुताउनु भन्दा बेलैमा सम्झाउ पूजालाई।
दर्शकवृन्द, एकातिर पूजा र बसन्ते नजिक भएको पूजाको ठुलो बुवा र ठुलो मम्मीले थाहा पाएर बसन्तेलाई कामबाट निकाल्दिन आँटेका छन् भने अर्कोतिर उता शिशिरले पनि आफ्नो दाई बसन्ते र भाउजू रिताको उक्त सम्बन्ध डिभोर्स भइसकेको कुरा थाहा पाएका छन्। दर्शकवृन्द, अब आउँदो भागमा के होला त? के साँच्चीकै बसन्तेलाई साउ र साउनीले कामबाट निकाल्ने हुन् त? कि अब बसन्ते उक्त कामबाट निस्किन बाध्य हुन् त? कतै बसन्तेसँग त्यसरी पूजा नजिकिएको देखेर पूजाको ठुलो बुवा एकदमै धेरै रिसाउने त होइनन्? के अब बसन्ते र बसन्तेको श्रीमती रिताको डिभोर्स भइसकेको कुरा बसन्तेको आमाले थाहा पाउलिन् त? दर्शकवृन्द, आजको यस भिडियोमा हामी यसको विषयमा पुरा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरू सहरिया बुहारी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखी रहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै दुखी रहेको होला कि अब आउँदो भागमा कतै बसन्तेको आमाले आफ्नो छोरा बसन्ते र बुहारीको डिभोर्स भइसकेको कुरा थाहा पाइसके पछाडि आमाको उक्त मन एकदमै उजाडिनेछ। दर्शकवृन्द, अर्कोतिर उता रिमाले उक्त बदमास धनेलाई पैसा दिन नसक्दै गर्दाखेरि धनेले रिमाको उक्त जिन्दगीमा एकदमै ठुलो खेलवाड गर्ने देखिएको छ। हो दर्शकवृन्द, यी सबै कुराले तपाईँ हाम्रो मन एकदमै दुखी रहेको होला। दर्शकवृन्द, बिचरी रिमा कलेज आउनको लागि तयारी भएर खाना खाँदै गर्दाखेरि भाउजूले लगाएको उक्त वचनले रिमाको मन निकै दुखेको छ। हो दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नो बहिनी रिमालाई त्यसरी एकोहोरिएको देखेर के भयो भनेर सबै कुराहरू सोध्दै गर्दाखेरि रिमाले पनि विभिन्न कुराहरू भनिरहेकी छिन्।
दर्शकवृन्द, अनि शिशिर काम गर्नको लागि निस्किएका छन्। हो दर्शकवृन्द, अनि रिमा विद्यालय अर्थात् कलेज आउन लाग्दै गर्दाखेरि रिमाको आमाले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रिमाको उक्त अनुहार एकदमै निराश र चिन्ताजनक देखिएको कारणले गर्दाखेरि के भयो भनेर रिमाको आमाले सोधेकी छिन्। दर्शकवृन्द, तर रिमाले सबै कुराहरू लुकाएर आफूलाई केही पैसा चाहिएको कुरा व्यक्त गर्दै गर्दाखेरि रिमाको आमाले कति पनि आफूसँग पैसा नभएको बसन्ते आए पछाडि कुरा गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि यता बसन्ते उक्त घरमा काम गर्दै गर्दाखेरि पूजा एकदमै नजिकिँदै गइरहेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले भाँडा माझ्दै गर्दाखेरि पूजाले पानी हालिदिएर सघाइरहेको देखिन्छ। दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि पूजाको ठुलो बुवा एकदमै रिसाइरहेका छन्। दर्शकवृन्द, अनि पूजाको ठुली आमाले सबै कुराहरू सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, पूजा एकदमै धेरै बुझ्ने व्यक्ति भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा त्यस्तो नसोच्नको लागि पनि पूजाको ठुलो मम्मीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, उता रिमा र उसको केटा साथी धने सँगै कलेज गएको देख्दै गर्दाखेरि उता राजा भाउजूले विभिन्न प्रश्नहरू उठाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिर पनि त्यहीँ भएको कारणले गर्दाखेरि शङ्का नगर्नको लागि अनुरोध गर्दै वास्तविक अर्कै पनि हुन सक्ने कुरा व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, कति पनि राधाले उक्त कुरा बुझेकी छैनन्। हो दर्शकवृन्द, आफ्नो भाउजूको मुखारबिन्दुबाट ती कुरा सुन्दै गर्दाखेरि शिशिरले पनि कि कतै बहिनीको उक्त केटासँग नराम्रो सम्बन्ध छ कि भन्ने कुरा पनि सोच्न बाध्य भएका छन्। हो दर्शकवृन्द, किनभने रिमाले विभिन्न हरकतहरू अनि निकै धेरै चिन्तामा देखिरहेको कारणले गर्दाखेरि शिशिरले पनि उक्त कुरा सोच्न बाध्य भएका हुन्। दर्शकवृन्द, वास्तवमा धने भन्ने व्यक्ति एकदमै खतम रहेछ। हो दर्शकवृन्द, अनि रिमाको उक्त भाउजूले भनेको उक्त कुरालाई लिएर झगडा गरिरहेको छ। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, आफूले रिमालाई 2-4 हजार पैसा खोजेर ल्याइदिने कुरा गरिसकेको कारणले गर्दाखेरि खोइ तिमीले ल्यायौ त भन्दै विभिन्न तरिकाले थर्काइरहेको छ। हो दर्शकवृन्द, अनि रिमाले पनि त्यत्रो पैसा त्यति सजिलै कहाँ भेट्न सकिन्छ र भन्ने विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि त्यहाँ इन्द्रे आएको छ। हो दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुरा गरेर बहिनी रिमालाई सम्झाइरहेको छ। दर्शकवृन्द, अनि उल्टै त्यहाँ धनेले ठुल्ठुलो कुराकानी गरिसके पछाडि इन्द्रले थप्पड लगाएर राम्रो सबक सिकाएको छ। अनि त्यहाँबाट तुरुन्त जानको लागि एकदमै अर्डर दिएको छ। दर्शकवृन्द, धनेले त उल्टै इन्द्रलाई पख भन्दै विभिन्न तरिकाले भोलिको दिनमा बदला लिने कुराहरू पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, तर वास्तवमा उक्त धनेलाई के नै थाहा छ र इन्द्रे कतिसम्म कडा अनि इन्द्रले के के कार्यहरू गर्दै आइरहेको छ भनेर। हो दर्शकवृन्द, उता रिमाको आमाले आफ्नो ठुलो छोरा कविराजलाई विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेको ससुरालीमा गएर आफै सबै कुरा बुझेर आइज भनेर आफ्नो ठुलो छोरा कविराजलाई अराइरहेकी छिन्। हो दर्शकवृन्द, अनि कविराजले पनि आमाको उक्त कुरालाई मनन गरिरहेका छन्। दर्शकवृन्द, अनि उतातिरबाट बसन्ते र पूजा उक्त घरबाट निस्किएर बजारको लागि लागिरहेका छन्। हो दर्शकवृन्द, यता भने बसन्ते र पूजा बजार आउँदै गर्दाखेरि बसन्ते एकदमै चाँडो चाँडो हिँडिरहेका छन्। अनि पूजाले बसन्तेलाई सबै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले पनि केही कुराहरू नलुकाइकन विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी ठुलो बुवा र ठुलो मम्मी अर्थात् मालिक र मालिकनीले उक्त घरबाट निकाल्दै भने आफ्नो एकदमै धेरै बिजोग हुने कुरा पनि बसन्तेले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले ती सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि पूजाले सबै कुराको महसुस गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको मुखारबिन्दुबाट ती सबै पीडाका कहानीहरू अनि बसन्तेको जिन्दगीमा घटेका उक्त कहानी सुन्दै गर्दाखेरि यता पूजालाई फिल्मको कहानी जस्तो लागिरहेको छ अनि बसन्तेप्रति निकै आकर्षित भइरहेकी छिन्।
दर्शकवृन्द, उता बसन्तेको अर्थात् उक्त घरमा बसन्ते काम गर्न बसेको थिए, त्यही घरको पूजाको ठुलो मम्मी र ठुलो बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै ठुलो मम्मीले साँच्चै नै पूजा अरूभन्दा निकै फरक रहेको कुरा पनि व्यक्त गर्दै कहिले पनि पूजाले बाटो नबिराउने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि शिशिर बसन्ते दाईलाई भेट्नको लागि जाँदै गर्दाखेरि बाटोमा उता इन्द्रलाई भेटेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले कता हिँड्यो भनेर सबै कुरा सोध्दै गर्दाखेरि शिशिरले पनि सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा भाउजू लामो समयदेखि माइतमा बस्नुको कारण आमाले एकदमै धेरै खोजिरहनु भएको र तुरुन्त बुहारीलाई लिएर आओ भन्ने कुरा व्यक्त गरेको हुनाले अब बसन्ते दाईको छुट्टी मिलाएर जुनसुकै हालतमा भए पनि बसन्ते दाईलाई लिएर गएर भाउजूलाई ल्याउने योजना साथ म भेट्न जाँदैछु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि इन्द्रले विभिन्न कुराहरू सोचिरहेको छ। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा इन्द्रले उक्त कुरालाई लुकाउन सकेको छैन। दर्शकवृन्द, अनि इन्द्रले बसन्ते अर्थात् शिशिरलाई दर्शकवृन्द, अनि इन्द्रले शिशिरलाई विभिन्न कुराहरू व्यक्त गर्दै बाचा खुवाएको छ। हो दर्शकवृन्द, अनि वास्तवमा बसन्ते र रिताको डिभोर्स भइसकेको कुरा पनि इन्द्रले व्यक्त गरेको छ। दर्शकवृन्द, आफूले रितालाई डिभोर्स भइसके पछाडि भेटाएको कुरा पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि त्यसरी रिताले बसन्तेसँग डिभोर्स गर्नुको मुख्य कारण अरू केही नभएर बसन्तेसँग धन सम्पत्ति नभएको र उक्त घर पनि सहकारीले लिलाम गरिदिएको भएको कारणले गर्दाखेरि छोडेर गएकी हो। साँच्चै नै रिता एकदमै धेरै स्वार्थी रहेछ भन्दै विभिन्न कुराहरू इन्द्रलाई स्वार्थी रहेछ भन्दै विभिन्न कुराहरू इन्द्रले शिशिरसँग व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, शिशिरको मुखारबिन्दुबाट इन्द्रले हो दर्शकवृन्द, इन्द्रको मुखारबिन्दुबाट शिशिरले उक्त कुरा थाहा पाउँदै गर्दाखेरि शिशिर एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, अनि उक्त कुरा कहिले पनि आफूले अरू व्यक्तिहरूलाई र घरका सदस्यहरूलाई नभन्ने कुरा पनि शिशिरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, बिचरी आमैले आफ्नो बुहारीलाई देख्न नपाउँदै बसन्ते र रिता भाउजूको डिभोर्स हुँदै गर्दाखेरि शिशिर एकदमै धेरै चिन्ता लिइरहेका छन्। हो दर्शकवृन्द, बिचरा शिशिरलाई चिन्ता नहोस् पनि कसरी त। दर्शकवृन्द, उता बसन्तेको साउ अर्थात् पूजाको ठुलो बुवाले अहिले पूजालाई तत्कालै स्कुलमा काम अर्थात् पढाउने काम नमिल्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि ठुलो मम्मीले यदि पूजालाई जागिर मिलेन भने त निकै गाह्रो हुने कुरा पनि बताइरहेकी छिन्। दर्शकवृन्द, अनि पूजाको ठुलो बुवाले सरकारले बनाएका ती नीतिहरूलाई हामीले मान्नै पर्छ, के गर्नु र भन्ने विभिन्न कुराहरू पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उता बसन्तेसँग पूजा एकदमै नजिकिँदै गरेको देखेर बसन्ते निकै निकै कराइरहेका छन् अनि डराइरहेका छन्। हो दर्शकवृन्द, अनि पूजाले किन तपाईँ यति धेरै मसँग नजिक हुँदै गर्दाखेरि डराउनुहुन्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले यदि आफू पूजासँग नजिक भएको खण्डमा साउ र साउनी अर्थात् पूजाको ठुलो बुवा र ठुलो मम्मीले कामबाट निकाल्दै भने म के गर्नु भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि पूजाले वास्तवमा उसको ठुलो बुवा र ठुलो मम्मी कति पनि नबुझ्ने नहुनु भएको उहाँहरूले बुझ्नुहुन्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, उता शिशिरको आमाले विभिन्न कुराहरू व्यक्त गर्दै अब कुनै पनि हालतमा बसन्तेको श्रीमती अर्थात् बुहारीलाई माइती घरमा राख्नु हुँदैन, अब कुनै पनि हालतमा ल्याउनु पर्यो भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि शिशिरले विभिन्न कुराहरू गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा शिशिरले आफ्नो दाई कविराज र उनीहरूलाई भएको उक्त चिन्ताले निकै सताइरहेको छ। हो दर्शकवृन्द, शिशिरले आफ्नी आमालाई ढाँट्दै गर्दाखेरि शिशिरको मनमा कति पनि सगुन मिलेको छैन।
दर्शकवृन्द, आमाले आफ्नै बुहारीलाई देख्न पाउनु भएन, अब कस्तो सोच्नुहुन्छ होला भन्ने कुरा पनि शिशिरको उक्त मनमा उठिरहेको छ। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको आमाले भनेको एकदमै सत्य कुरा हो। यदि बसन्ते र रिताको बिचमा त्यस्तो खटपटी नभएको भए किन यतिका दिनसम्म रिता माइत बस्थिन् त? दर्शकवृन्द, अनि उता बसन्ते र पूजा बजारबाट फर्किँदै गर्दाखेरि बाटोमा इन्द्रले भेटाएको छ। हो दर्शकवृन्द, अनि पूजासँग इन्द्रले पनि परिचय गरिसकेको छ। दर्शकवृन्द, अनि कता पुगेर आएको भन्ने कुरा कविराजले व्यक्त गर्दै गर्दाखेरि बसन्ते र पूजा बजार पुगेर आएको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेलाई काम कस्तो छ त भनेर सोध्दै गर्दाखेरि बसन्तेले काम राम्रो रहेको कुरा पनि बताइरहेका छन्। हो दर्शकवृन्द, आज साँच्चै नै इन्द्रले बसन्तेहरूलाई कति धेरै ख्याल गर्छन्। दर्शकवृन्द, अनि अर्को गजबको कुरा त यो छ कि दर्शकवृन्द, अनि सबैभन्दा गजबको कुरा त यो छ कि आफूले पनि इन्द्रले आज बिहानै शिशिरलाई भेटाएको कारणले गर्दाखेरि अबको केही दिनमा समय मिलाएर घर जाऊ अरे भन्ने कुरा पनि शिशिरले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गर्दै काममा बसेको जम्मा 3 दिन भएको कारणले गर्दाखेरि कसरी छुट्टी माग्नु भन्ने कुरा पनि काउन्टिङले व्यक्त गरिरहेको कुरा पनि। दर्शकवृन्द, अनि बसन्तेले पनि आफू भर्खरै काममा लागेको कारणले गर्दाखेरि त्यति चाँडै छुट्टी लिन असहज हुने कुरा पनि बताइरहेका छन्। हो दर्शकवृन्द, त्यही पनि सबै कामहरू सकेर एकचोटि एक दिनको लागि घरमै फर्किने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। हो नि दर्शकवृन्द, त्यसरी अर्का घरमा काम बस्ने व्यक्तिले सधैँ छुट्टी लिएर पनि त हुँदैन नि। दर्शकवृन्द, बसन्तीले पनि ती सबै कुराहरू गर्दै एक दिन मिलाएर जाने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, तर पनि कति पनि घरलाई चटक्कै माया नमार्ने, तर केही समय मिलाएर अनि बेलुका भए पनि जाने कुरा व्यक्त गरिरहेका छन्। अनि उनीहरू अघि नै बजारमा आएको कारणले गर्दाखेरि ढिलो भने साउरा साउनीले कराउनुहुन्छ होला भन्ने कुरा पनि यता बसन्तेले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अब भने बसन्ते पूजाको नजिक होलान् त? कतै पूजाले बसन्तेलाई असाध्यै धेरै मन पराउने त होइन? अनि के अब उता रिमाले त्यत्रो पैसा उक्त धने भन्ने केटोलाई दिन सक्लिन् त? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, अब आउँदो बुहारी सिरियलहरू निकै फरक हुने अनि रमाइलो हुने देखिएको छ। दर्शकवृन्द, यस कारणले गर्दाखेरि रमाइलो हुनेछ कि आज बसन्तेको उक्त जिन्दगीमा निकै समस्याहरू आइरहेको छ। बसन्तेसँग उक्त समस्या समाधान गर्ने बाटो छ, तर कतै पूजा बसन्तेसँग नजिकिँदै गर्दाखेरि बसन्तेको उक्त जिन्दगीमा ठुलो समस्या आउने त होइन? अब के शिशिरले बसन्ते र रिता भाउजूको डिभोर्स भइसकेको उक्त कुरा घरमा आमा र उक्त परिवारलाई सुनाउलान् त? दर्शकवृन्द, अब वास्तवमा के होला त? यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।